म यहाँ जोड्न चाहन्छु, सूर्य थापा हुनुहुन्छ मसँग। नमस्कार, स्वागत छ।
धन्यवाद।
दिनभर नै कार्यकर्ता नेताहरू अब के हुन्छ अब के हुन्छ भन्ने कौतूहलतामा हुनुहुन्थ्यो होइन? एक्कासी अहिले 7 बजे हुने भनेर भनिएको छ। के त्यस्तो नयाँ कुरा आउँदैछ आज 7 बजे?
यहाँहरूलाई थाहै छ, हिजो बेलुकाको बन्द सत्रमा सिङ्गो हलले पार्टीको पदाधिकारी 19 जना र केन्द्रीय कमिटी 301 जनाको सहमतिको ठोस प्रस्ताव सहित गृहकार्य गरेर ल्याउन पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई म्यान्डेट प्रदान गरिएको छ, प्रदान गरेको छ। त्यस अनुरूप नै आज बिहानैदेखि उहाँले विभिन्न खालको छलफल गरेर गृहकार्य गरेर केन्द्रीय कमिटीमा प्रतिनिधित्व गर्ने क्लस्टरहरूलाई मध्यनजर गरेर ठोस प्रस्तावको गृहकार्य अगाडि बढाउनु भएको छ र त्यसले समय लिएको हुनाले नै तपाईँहरूले देख्नु भएको छ आज दिनभरि बन्द सत्रको चाहिँ सुरुवात हुन सकेन र आज अब चाहिँ बेलुकाको खाना खाइसकेपछि 7 बजे बन्द सत्र सुरु हुने, त्यहाँ पार्टी अध्यक्षले आफूले दिनभर लगाएर गरेको गृहकार्य, सहमतिको नेतृत्वको गृहकार्य प्रस्तुत गर्ने योजना छ। यो चाहिँ 301 जना व्यक्तिको नाम र क्लस्टर समेत छुट्याएर गृहकार्य गरेर प्रस्ताव ल्याउन यति समय लाग्नु अस्वाभाविक होइन, किनभने यो चाहिँ आफैमा एउटा चुनौतीपूर्ण काम हो।
अबको एमालेको यात्रा कस्तो देख्दै हुनुहुन्छ तपाईँले, अबको यो महाधिवेशन पछाडिको?
एमालेको महाधिवेशन पछिको यात्रा स्वाभाविक रूपमा राष्ट्रिय राजनीतिको प्रमुख शक्ति, मुख्य शक्ति, नेपाली जनताका बीचमा सबभन्दा बढी स्थापित, सबभन्दा लोकप्रिय, सबभन्दा बढी जनताको चाहिँ भरोसायोग्य पार्टीका रूपमा यो अगाडि बढ्छ र अब हुने निर्वाचनहरूमा हस्तक्षेपकारी भूमिकाका साथ स्थानीय तह, प्रदेश र चाहिँ सङ्घीय निर्वाचनहरू जुन हुँदैछन् ती निर्वाचनहरूमा आजभन्दा बढी अग्रगतिका साथ, अझ उपलब्धिका साथ, विजयका साथ अगाडि बढ्ने गरी नेकपा एमाले अगाडि बढ्छ। किनभने अहिलेसम्म हामी विभिन्न रूपमा विधान महाधिवेशनसम्म र राष्ट्रिय महाधिवेशनसम्म आइपुग्दा पार्टीलाई वडा तहदेखि, पालिका तहदेखि, विधान वैचारिक तहदेखि चाहिँ हामीले नेतृत्व निर्माणको राष्ट्रिय मञ्च समेत सम्पन्न गरिसकेका छौँ र अरू देशका सबै पार्टीहरूले हामीलाई यो प्रक्रियामा पछ्याइरहेका छन्। चाहे नेपाली कङ्ग्रेस होस्, उसका महाधिवेशनका प्रक्रिया 6 महिना हुन लाए ती कता चलिराखेका छन्, त्यो खालको स्थिति छ। चाहे माओवादी केन्द्र होस्, चाहे अरू पार्टी हुन्, तिनले एमालेलाई पछ्याइरहेका छन् र अब जनमतका हिसाबले, नेतृत्वका हिसाबले, चाहिँ पहल कदमीका हिसाबले र अग्रगतिका हिसाबले, विजयका हिसाबले अरू पार्टीहरू चाहिँ नेकपा एमालेका पछि पछि लाग्ने स्थिति हामी सिर्जना गर्छौँ। महाधिवेशनबाट चयन भएर जाने नयाँ नेतृत्वले त्यो चाहिँ स्ट्रेन्थका साथ, त्यो दम्बका साथ, त्यो दमका साथ नेतृत्व गरेर अघि बढ्छ।
अब नेकपा एमाले यो महाधिवेशन पछि देखेका चुनौतीहरू चाहिँ के के हुन सक्छ?
मैले भने चुनौतीहरू, अबका चुनौतीहरू भनेका हामीले चाहिँ राष्ट्रिय राजनीतिमा मुख्य भूमिका निर्वाह गर्ने नै हो र त्यसका निम्ति विभिन्न आजै पनि 48% विरुद्ध 52% गठबन्धन छन्। यी गठबन्धनहरूलाई निस्तेज पार्नु, असफल पार्नु, चकनाचुर पार्नु र जनमतलाई स्वाभाविक रूपमा प्रकट हुने, स्वाभाविक रूपमा जनमतले नेतृत्व चयन गर्ने, नेतृत्व निर्माण गरेर राष्ट्रको नेतृत्व गर्ने कुरा नै अबको मुख्य चुनौती हो र जनतालाई, जनमतलाई चाहिँ ठिक ढङ्गले अभिव्यक्त हुन नदिएर नेपालमा अस्थिरताको, कृत्रिम अस्थिरताको, निर्देशित अस्थिरताको जुन खेतीपाती चलिराखेको छ यसलाई असफल पार्ने र देशलाई स्थिरता, विकास र समृद्धितर्फ अघि बढाउने, सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा चाहिँ हासिल गरेर अघि बढ्ने नै हाम्रो मुख्य चुनौती हो। हामी त्यस ढङ्गले नै अगाडि बढ्छौँ।
अब अन्त्यमा अहिले एमालेका सबै नेता कार्यकर्ताहरूको ध्यान सौराहामा केन्द्रित भइराखेको अवस्थामा अब के हुन्छ, अब के हुन्छ?
त्यति मात्रै होइन, नेकपा एमालेका नेता कार्यकर्ताको मात्र होइन, देशी विदेशी शक्तिहरूको, हाम्रा प्रतिस्पर्धी राजनीतिक दलहरूको, विभिन्न पक्षहरूको, देशलाई माया गर्ने सबै व्यक्तिहरूको, नेकपा एमालेका सबै नेता कार्यकर्ता, समर्थक, शुभेच्छुकहरूको र 3 करोड नेपालीहरूको, मुख्यतः संसारभरिका नेपालीहरू र नेपाललाई माया गर्ने व्यक्तिहरूको चाहिँ ध्यान अहिले सौराहातर्फ केन्द्रित छ। हामीले यो दशौं महाधिवेशनलाई सम्पन्न गरेर सफलतापूर्वक नयाँ नेतृत्व चाहिँ सहमतिमा निर्वाचित गरेर सबैलाई खुसी पार्ने, सबैलाई एउटा सन्देश दिने र सबैलाई चाहिँ एकदम नेकपा एमाले राम्रो गर्यो, राम्रो आयोजना गर्यो, नेकपा एमाले देशको नेतृत्व गर्ने गरी आफूलाई तयार पार्यो भनेर सन्देश दिएर हामी चाहिँ यो महाधिवेशन सम्पन्न गर्दैछौँ।
सौराहाबाट एमाले के सन्देश दिँदैछ त्यस्तो आम यो जति पनि अहिले जसको यहाँ ध्यान केन्द्रित भइराखेको छ होइन, अन्तर्राष्ट्रिय समुदायदेखि लिएर हरेकलाई सौराहाबाट सन्देश के हुनेछ नेकपा एमाले?
नेकपा एमालेलाई विभाजन गर्न चाहनेहरू निराश हुनेछन्, उनीहरूको चाहिँ सबै प्रयत्नहरू खेर जानेछन्, ती असफल हुनेछन्। नेकपा एमालेको अग्रगति चाहनेहरू खुसी हुनेछन् र उनीहरूले अब एकता र विजयको महाधिवेशनका रूपमा यो महाधिवेशनमा सौराहाबाट स्पष्ट सन्देश, स्पष्ट शङ्खघोष र उद्घोष भएको चाहिँ थाहा पाउनेछन्, सुन्नेछन् र सिङ्गो देशले नेकपा एमाले लोकतान्त्रिक परिपाटीका हिसाबले, अभ्यासका हिसाबले, वैचारिक हिसाबले, राजनीतिक हिसाबले, सङ्गठनात्मक व्यवस्थापनका हिसाबले, जनपरिचालनका हिसाबले अब हिजोभन्दा अझ बढी व्यवस्थित र भरोसायोग्य शक्तिका रूपमा अगाडि बढ्यो, एमाले अघि बढ्यो भन्ने सन्देश सिङ्गो देशले पाउनेछ।
हस्, यहाँलाई धेरै धेरै
धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो सूर्य थापा र हामी यहाँलाई जानकारी गराइरहेका छौँ। आज बिहान 10 बजेबाट सुरु हुने भनिएको बन्द सत्रका बाँकी कार्यक्रम।